Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। हरेक हप्ता फ्राइडे 6:30 बजे हामीले लायन्सका विभिन्न लायन्समा लाग्नुभएका, लायनिजमको यात्रामा चाहिँ अहोरात्र अहोरात्र लागिरहनु भएका गेस्ट, विभिन्न गेस्टहरूलाई चाहिँ हामी निम्त्याउने गर्छौँ र लायन्सको बारेमा, लायनिजमको बारेमा चर्चा परिचर्चाहरू गर्ने गर्छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि डिस्ट्रिक्ट 325E का जीएसटी कोअर्डिनेटर तथा सर्भिस चिफ आदरणीय लायन रेणुका श्रेष्ठ पिएमजेएफ म्याम हुनुहुन्छ। म्यामलाई स्वागत छ।
धन्यवाद, नमस्ते सर।
आराम हुनुहुन्छ म्याम?
एकदमै आरामै छु।
कसरी अब as a GST coordinator District 325E को, त्यसपछि सर्भिस चिफको रूपमा यहाँले योपालि आफ्नो नेतृत्व प्रदान गरिरहनु भएको छ, होइन? कसरी यो जुलाई 1देखि चाहिँ कसरी तपाईँको यो दिनचर्या कसरी बितिरहेको छ?
धन्यवाद सर। यो जीएसटी कोअर्डिनेटर र सर्भिस चिफको जुन मलाई जिम्मेवारी डिस्ट्रिक्ट गभर्नर साहब रामशरण दास था के बस्नेतज्यूले चाहिँ दिनुभयो नि, मैले चाहिँ के बुझेँ भने सर्भिस नै सबभन्दा लायन्सको मूल नम्बर वानै सर्भिस जस्तो लाग्छ, होइन? त्यही भएर म लायन्समा लाग्नुको मेन त्यो पनि मलाई सर्भिस देखेर नै हो। त्यही भएर म सर्भिसलाई नै फोकस गरेर जुन मैले त्यो पद दिनुभएको छ नि, त्यसलाई चाहिँ मैले आफूले आफ्नो जिम्मेवारीलाई सम्झेर सर्भिसलाई नै कसरी, सर्भिसबाट नै लायन्सलाई चाहिँ कसरी ब्रान्डिङ गर्ने, कसरी समुदायसम्म पुर्याउने भनेर चाहिँ हरेक जुलाई 1को डे वानदेखि नै आज हाम्रो अब 24, 23 तारिकसम्म पुग्दाखेरि पनि हाम्रो डिस्ट्रिक्टले चाहिँ 365 दिनै हाम्रो सर्भिस गर्ने भन्ने जुन हाम्रो गभर्नर साहबको एउटा प्लान थियो, त्यो अनुसार नै हामीले हरेक दिन सर्भिस गर्दै आएका पनि छौँ र गरिरहेका पनि छौँ। सायद आजको दिनसम्म पनि कुनै न कुनै ठाउँमा हाम्रो डिस्ट्रिक्ट 325E को चाहिँ सर्भिसहरू प्रोग्राम भइरहेको छ।
यो जुलाई 1देखि छ नि, आजको दिनसम्म आइरहँदाखेरि एकातिर डिस्ट्रिक्ट 325E को सर्भिस एक्टिभिटिज, अर्कातिर एन्टायर मल्टिपल इन्टरनेसनल भन्ने जुन हाम्रो डिस्ट्रिक्ट गभर्नरले हरेक भाषणमा हरेकतिर भन्दै हिँड्नु भएको छ, त्यो कुरालाई यहाँले एज अ जीएसटी कोअर्डिनेटर कसरी जस्टिफाई गर्नुहुन्छ? मैले अघि पनि सोधेको थिएँ यहाँलाई, होइन? जुलाई 1देखि आजसम्म आउँदा के के सर्भिसका एक्टिभिटिजहरू गर्नुभयो?
जति पनि हाम्रो अब इन्टरनेसनल प्रेसिडेन्टको थिम र हाम्रो गभर्नरको थिम अनुसारले नै हामीले सर्भिसका प्लानहरू बनाउँदै त्यसलाई नै समुदायमा जुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा गएर के चिजको चाहिँ निड भइरहेछ त्यो हेरेर बुझेर चाहिँ हामीले त्यो सर्भिसहरू अगाडि बढाइरहेका छौँ। जस्तै हाम्रो जुलाई 1देखि 7सम्म चाहिँ डिस्ट्रिक्ट सर्भिस विक भनेर हामीले जुन एउटा सर्भिसको एउटा चलायौँ, त्यो बेलामा पनि सायद हामीले काठमाडौँ लगायत काठमाडौँ नजिकको छिमेकी जिल्लाहरूमा पनि गएर धेरै हङ्गर रिलिफको कामहरू गर्न हामी सफल भयौँ। त्यहाँ भएका आश्रमदेखि लिएर बच्चाहरूको धेरै ठाउँमा चाहिँ हामीले हङ्गर रिलिफको कामहरू गऱ्यौँ। अब सेकेन्ड डे पनि हामीले धेरै ठाउँमा अब इन्भाइरोमेन्ट सम्बन्धी काम गऱ्यौँ, क्यान्सर अवेरनेस सम्बन्धी, क्यान्सर अब जस्तै हामीले कान्ति बाल हस्पिटलमा चाहिँ त्यहाँ गएर धेरै बच्चाहरू क्यान्सरबाट पीडित भएका बच्चाहरूको लागि उहाँहरूलाई मनपर्ने खेलौना, खानेकुराहरू दिएर एक दिन भए पनि हामीहरूले उहाँहरूसँगको जुन पीडालाई खुसी पार्नेतिर लागेका थियौँ। सायद सधैँ त गर्न सक्दैनौँ होला सर, होइन? जुन एक दिन भए पनि उहाँहरूको त्यो पीडालाई अलिकति भने नै कम गर्न सकिन्छ कि भनेर हामीले पहिचान गरेर, त्यो ठाउँको पहिचान गरेर चाहिँ हामीले सर्भिस गर्ने गरेका छौँ। जुन अब मलाई गभर्नर साहबले सर्भिस जीएसटी सर्भिस कोअर्डिनेटरको भूमिका दिनुभएको छ। त्यसलाई चाहिँ मैले आफूले सक्दो सबै क्लबहरूलाई चाहिँ सहकार्य गराएर धेरै ठाउँमा सर्भिसका कामहरू गऱ्यौँ। जुलाई 1देखि आजको दिनसम्म पनि कुनै न कुनै ठाउँमा चाहिँ निडेड ठाउँमा गएर चाहिँ हामीले सर्भिस गर्ने काम गरिराखेकै छौँ सर।
हजुर हजुर।
हजुर
त्यसमा पक्कै पनि यो डिस्ट्रिक्ट 325E यो भन्दा अगाडि पनि सर्भिसको कार्य काममा अथवा A1 हुँदादेखि नै एउटा मार्क छोडेकै अवस्था थियो होइन।
हजुर हो हो
अब यो जुलाई 1देखि पनि योपालि डिस्ट्रिक्ट 325E यो छोटो समयमा लगभग वर्षभरि गर्नुपर्ने स्केड्युलहरूको सर्भिसको कामहरू गरि नै स्याहार छ होइन।
हजुर हो
त्यसमा अब फेरि तपाईँको यो पर्सनल लायनिजमको यात्रातिर जाउँ। जस्तै तपाईँलाई चाहिँ यो लायन्स बन्नमा के कुराले प्रेरित गर्यो, कहिलेदेखि के के पोस्टमा चाहिँ काम गर्दै आउनुभयो, यसको केही कुराहरू सेयर गरिदिनु।
हजुर। मलाई चाहिँ लायन्स बन्नमा चाहिँ केले प्रेरित गर्यो भन्दा पनि मैले चाहिँ म कुनै न कुनै यो लायन्स बन्नुभन्दा अगाडि नै म सेवा गर्नु, म जुन मैले पढेको सब्जेक्ट पनि सोसल नै थियो सर।
हजुर। ए हजुर।
अनि कुनै न कुनै अप्ठ्यारो परेको मान्छेहरू देख्दा कुनै के त्यस्तो अब भनौँ न प्राणीहरू जुन कुराहरूबाट अप्ठ्यारो भएको छ नि त्योहरूलाई चाहिँ सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भनेर म आफूले पनि गरिराख्थेँ।
हजुर हजुर।
अनि त्यो गर्दा गर्दै म चाहिँ 2018 सालमा मात्र, म धेरै पुरानो पनि छैन मेरो लाइनिजमको यात्रा, 2018मा मैले लाइनिजम जोइन गरेको थिएँ सर।
हजुर हजुर। ओके
त्यो बेलामा चाहिँ हाम्रो लाइन अनन्त प्रसाद भेटवाल सर चाहिँ गभर्नर हुनुहुन्थ्यो।
ओके। हजुर।
उहाँको पालामा म लाइन्समा जोडिदिँदाखेरि पनि मैले जुन सेवामा नै बढी लाइन्स भनेको चाहिँ मलाई केही पनि थाहा थिएन अरू चाहिँ, अनि त्यो भनेको चाहिँ खालि सेवा गर्ने, अप्ठ्यारो सामाजिक काम गर्ने भन्ने मलाई लाग्थ्यो।
हजुर हजुर। हजुर।
र म जुन दिनदेखि म लाइन्स बनेँ नि त्यो दिनदेखि नै मैले सामाजिक सर्भिसमै बढी फोकस गरेँ क्या सर।
ओके, सर्भिसमा फोकस गर्नुभयो। 2018बाट चाहिँ कुन कुन पोस्टमा यहाँले काम गर्दै आउनुभयो त?
त्यो पछि म अर्कै मेरो आफ्नै अर्कै क्लबमा म जोइन थिएँ।
ओके
अनि 20मा चाहिँ म आफैले नै चार्टर भएर, म चार्टर प्रेसिडेन्ट भएर हाम्रो लाइन गभर्नर टङ्क बहादुर श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँको पालमा चाहिँ मैले आफैले नै चार्टर प्रेसिडेन्ट भएर लायन्स क्लब अफ काठमाडौँ अलौकिकको चार्टर भएर म क्लब खोल्न सफल भएँ।
ओके ओके ओके।
त्यो क्लब पनि मैले चाहेर भन्दा पनि मेरो जुन जुन त्यस्तो अवस्था थियो कि कोभिडले गर्दा चाहिँ जताततै एकदम अप्ठ्यारो परिस्थिति थियो।
हजुर हजुर। हजुर। हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने हामी लाइन्स भएर होइन, मलाई अलिअलि त सब सर्भिसै भन्ने थाहा थियो नि त लाइन्स भनेकै, अनि अप्ठ्यारो भएर सबैजना घरभित्र बसेर त अप्ठ्यारोमा परेकोहरूलाई त कसले गर्ने त, हामी त त्यही अप्ठ्यारो हुँदाखेरि नै काम लाग्छ भनेर नै एउटा संस्थामा जोडेको हो भने त हामी यसरी घरमा बस्नु हुँदैन भन्ने पनि मलाई कता कता मनमा लागिरहेको थियो।
हजुर। हजुर।
तर म चाहिँ एउटा क्लबको एउटा साधारण मेम्बर थिएँ, तर मैले कसलाई भन्ने के गर्ने भन्ने पनि मलाई थाहा थिएन।
हजुर हजुर।
जब 11 गतेदेखि कोभिडको लकडाउन सुरु भएको थियो नि सर, अनि 13 गते मैले अब फेसबुक सामाजिक सञ्जालबाट नै मैले देखेँ हाम्रो डिस्ट्रिक्टको सरहरू चाहिँ अब यसरी बाहिर निस्किनु भएको भनेर मैले देखिसकेपछि अनि मैले मेरो क्लबको साथीहरूलाई पनि एक दुईजनालाई कुरा गरेँ, होइन हामी पनि जान मिल्दैन भनेर कुरा गर्दाखेरि मिल्छ भनेपछि एक दुई दिन गयौँ।
हजुर हजुर।
गएर अनि मेरो साथीहरू चाहिँ ब्याक भए। म चाहिँ मैले जब सरहरूसँग जहाँ जहाँ जानुहुन्थ्यो मैले सरहरूलाई नै भन्थेँ, सर म बरु कहाँ आउनुपर्छ म आउँला, मलाई चाहिँ हजुरहरू जाने ठाउँमा चाहिँ म पनि सर्भिस गर्न जान्छु है भन्थेँ।
हजुर हजुर।
अनि सरहरूसँगै जान्थेँ। धेरै त्यसरी गर्दा गर्दै धेरै ठाउँमा पुगेँ। मैले कहिले पनि म ए हुँदैन, म जानु हुँदैन भनेर मलाई मनमा लाग्दा पनि लागेन, मलाई अब म जानै पर्छ भन्ने भयो।
अब यसमा यस्तो छ नि म्याम, नेपालको कन्टेक्स्टमा विशेष गरी अब विदेशतिर त वुमेन लिडरसिपको कुराहरू धेरै छ होइन।
हजुर।
नेपालको कन्टेक्स्टमा चाहे लाइन्समा होस् जुनसुकै ठाउँमा चाहिँ जस्तै मानव चुलो चौको नै गर्नुपर्ने होइन महिला साथीहरूले चाहिँ, अथवा चाहिँ लिडरसिपमा त्यस्तो इच्छा पनि नहुने, एक्टिभ पनि नहुने, टाइम पनि दिन नसक्ने खालको हामीसँग प्रशस्त इक्जाम्पलहरू छन् नि त। भनेपछि यस्तो यो परिस्थितिलाई चिरेर पनि लाइन्समा 24 घन्टा साथमा साथ हातमा हात मिलाएर तपाईँले चाहिँ अहोरात्र खटेर सर्भिस एक्टिभिटिजदेखि लिएर हरेक ठाउँमा तपाईँलाई हामी कार्यक्रममा उपस्थित भएर देख्छौँ होइन।
हजुर हजुर
यो चाहिँ एउटा महिला नेत्री लाइन्सको इमर्जिङ लिडर भइरहँदाखेरि यो कसरी सम्भव छ, कसरी म्यानेज गरिरहनु भएको छ म्यामले?
हजुर। त्यो सम्भव भन्ने कुरा आफैमै भर पर्दो रहेछ कि टाइम म्यानेज गर्ने र आफूलाई कसरी म्यानेज गरेर लाने भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्छ सर।
हजुर हजुर।
सबैजना आफ्नो आफ्नो तौरमा व्यस्त छन्, आफ्नो आफ्नो काम छन्, आफ्नो परिवार हुन्छ, घर हुन्छ होइन।
हजुर।
त्यसलाई चाहिँ टाइम म्यानेज गरेर चाहिँ हिँड्नु नै एउटा इमर्जिङ लिडर अथवा लिडरको पनि त्यो एउटा होला जस्तो मलाई लाग्छ होइन।
हो हो हो। हजुर हजुर हजुर।
म त्यो त भन्दिनँ, तैपनि मैले चाहिँ अहिलेसम्म कुनै पनि लाइन्स होस्, मलाई कुनै पनि जिम्मेवारी दिनुहुन्छ, कुनै आफ्नो काम अरू अरू कुनै आफ्नो कामै भनौँ न, जब यताउतामा पनि मलाई दिएको जिम्मेवारीलाई चाहिँ मैले टाइम म्यानेज गरेर म पुगेको पनि हुन्छु, गरेको पनि हुन्छु र पुरा गर्ने पनि मैले एकदमै कोसिस गरिरहेको हुन्छु सर।
हजुर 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 हजुर। होइन, त्यो पक्कै पनि टाइम म्यानेजमेन्टको लागि अब प्रायः हामीले सुन्छौँ नि त, महिला साथीहरूले चाहिँ होइन म त भ्याउँदिनँ अथवा मेरो त यस्तो भन्ने एक्सक्युजेस गरिरहेको बेला यहाँले एउटा तदारुकता देखाएर जुन हिसाबले अगाडि बढिरहनु भएको छ त्यो एकदम प्रशंसनीय योग्य नै छ होइन।
हजुर। हजुर हजुर हजुर
त्यसमा अर्को कुरा अब तपाईँको जुन यो लाइन्समा बाहेक यता खेलकुदतिर पनि निकै सक्रिय नै हुनुहुन्छ होइन, यो खेलकुद जीवन र कुन कुन खेलहरूमा आबद्ध हुनुहुन्छ, कुन कुन एउटा पोर्टफोलियोमा हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, यसमा केही कुरा सेयर गरिदिनुहुन्छ?
हजुर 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 हजुर। मेरो अब लाइन सँगसँगै खेलकुद चाहिँ लाइन्स त अब धेरै भएको छैन, म लाइनिजममा लागेको सब पहिलो चाहिँ मेरो खेलकुदै हो।
छैन। हजुर हजुर।
म 7 कक्षा पढ्दा नै मैले इन्टरनेसनल गेम खेलेको थिएँ। म त्यति बेला चाहिँ मैले खेलेको गेम चाहिँ म कबड्डी थियो।
ओके।
कबड्डीमा चाहिँ म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्लेयर पनि हो।
अह ए हजुर।
सायद हामी नै हाम्रै ब्याच होला पहिलोचोटि राष्ट्रिय गेम खेल्न गएको, इन्टरनेसनल गेम खेल्न गएको होइन।
ए नेसनल गेम। हजुर हजुर।
सँगै अनि मैले फुटबल पनि म नेसनल प्लेयरै हुँ र अनि म एथलेटिकको पनि नेसनल प्लेयरै हुँ सर।
हजुर।
र त्यही अब खेलकुद सँगसँगै अहिलेसम्म चाहिँ मैले अझ पनि म स्टिल म खेलकुदमै छु भनौँ न। त्यो खेलकुद त छँदैछ मेरो, म आफूले खेलेको खेल होइन सर।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ म यो बडी बिल्डिङ एन्ड फिटनेस म त्यसको चाहिँ ट्रेनर पनि हुँ र अनि अहिले म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जज पनि छु।
ए हजुर हजुर हजुर। ए ओके।
भर्खरै पनि अस्ति भर्खरै पनि हाम्रो एउटा गेम भएको थियो।
हजुर। अह
त्यो गेममा चाहिँ अलिकति गेम खुसी सँगसँगै हामीले एउटा होनार एउटा च्याम्पियनलाई गुमाउनु पनि पर्यो सर होइन।
हजुर हजुर।
अब त्यही अहिलेसम्म म छु भनौँ न। लाइनिजम त छँदैछ, यो चाहिँ मेरो सेवाको कार्य हो होइन।
हजुर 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 हजुर।
मेरो चाहिँ त्यो कर्म सँगसँगै सेवा पनि हो एउटा।
होइन, ठिक छ। एज अ खेलाडी तपाईँले एज अ रेफ्री होइन, एउटा जुन राष्ट्रलाई एउटा समाजसेवा र खेलकुदको क्षेत्रबाट तपाईँले आफ्नो लिडरसिप दिएर आफ्नो योगदानबाट चाहिँ तपाईँले सेवा गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यसमा तपाईँलाई के लाग्छ, जस्तै कुनै त्यस्तो एक्टिभिटिजहरू छ जसमा तपाईँले जुन आफूले जानेको खेलकुदको स्किलहरूलाई लाइन्समा जोड्नु भएको र त्यसलाई जोड्नु भएको इक्जाम्पल र अरू त्यस्तो जोड्न सकिने केही कुराहरू छ अरूमा?
जोड्न सक्ने त धेरै छ सर होइन।
हजुर हजुर।
अब खेलकुद भनेको नि एउटा भोलिन्टियरै सर्भिसै हो। अहिले जुन खेलाडीहरूले गरिराख्नु भएको छ, हामी चाहिँ अब त्यो उसमा अब जो एज अ जज एज अब ट्रेनर भएर पनि एउटा भोलिन्टियरकै काम हो, त्यो सर्भिसकै अब सेवाकै काम हो नि त सर होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि मैले अब जुन अब कोभिडकै बेलामा पनि म लाइन्समा थिएँ र त्यतिखेर म खेलकुद परिषदको बोर्ड सदस्य पनि थिएँ।
हजुर।
र अहिले त्यतिखेरको भने एसियन हाम्रो भलिबलको एसियन गेम हुँदै थियो, त्यसको लागि हाम्रो खेलाडीहरूलाई चाहिँ कोभिड उसमा क्याम्पमा क्लोज क्याम्पमा राख्न पर्ने, क्लोज क्याम्पमा राख्ने बेलामा चाहिँ अब कोभिड टेस्टहरू गर्न पर्ने, अब त्यो एकदम अलि नाजुक अवस्था थियो नि त देशकै र हस्पिटलहरूमा नि अब एकैचोटि त्यो गर्न पनि नसक्ने हुँदा मैले लायन्सकै थ्रुबाट सर ती भलिबल एसियन गेम खेल्न जाने खेलाडीहरूलाई चाहिँ हाम्रो यो एपिएफ हस्पिटलमा लगेर आर्मीको बस मगाएर उहाँहरूलाई चाहिँ त्यो बसमा राखेर लायन्सकै ब्यानर राखेर उहाँहरूलाई चाहिँ कोभिड टेस्ट गराएको थिएँ सर।
हजुर। हो। हजुर। हजुर हजुर। ओके, त्यो भयो। अर्को तपाईँको यो जुन तपाईँको यो क्लब अथवा तपाईँको इनिसिएसनमा यो हाम्रो गोकर्णको आइसोलेसन सेन्टरमा यहाँले के त्यो एक्टिभ त्यसको बारेमा पनि केही भनिदिनु।
हजुर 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 हजुर। त्यो त झन् अब सायद नेपालमा मात्रै होइन सर, इन्टरनेसनलभरि नै चर्चाको एउटा नै थियो।
हजुर। हजुर।
हाम्रो डिस्ट्रिक्ट 32 त्यतिखेर त 325A1 थियो होइन सर।
हजुर हजुर।
त्यो बेलामा हाम्रै डिस्ट्रिक्टले नै एउटा डेलीको त्यो अब सर्भिसहरू हामी गर्थ्यौँ नि, अप्ठ्यारो परेकोहरूलाई खाना यताउता गर्न धेरै ठाउँमा हामी गइराख्दै धेरैजनालाई कोभिड भएको पनि हामीले सुन्यौँ।
हजुर।
हस्पिटल घर भाडामा बस्नेहरूलाई बस्न नदिने धेरै थियो। त्यो बेलामा चाहिँ अब हाम्रो जस्तै त्यतिखेर पनि हाम्रो लिडर अनन्त सरले नै त्यसको सबै यसरी चाहिँ गर्नुपर्छ है भनेर हाम्रो गोकर्णको नगरपालिकासँग शहीद नगरपालिकासँगको अन्तर्गत पर्ने त्यो शहीद पार्कमा चाहिँ अनि हामीले हाम्रो डिस्ट्रिक्टले आइसोलेसन सेन्टर खोल्न हामी सफल पनि भएको थियौँ।
शहीद पार्कमा। हो हो। हजुर
त्यतिखेर म आफै पनि हाम्रो यो 12 विषयमा जुन पहिरोले 400 चान्चुन घरहरू बगाए नि सर, त्यतिखेर हाम्रो डिस्ट्रिक्टबाट चाहिँ त्यहाँ पीडितहरूको लागि चाहिँ राहत सामग्री लिएर जाने भन्ने एउटा त्यो प्लान गर्दा गर्दै मलाई चाहिँ सरहरूले ल यस्तो यस्तो गर्नु न भनेपछि सामानहरू किन्ने दौरानमै मलाई पनि कोभिड त्यो बेलासम्म भएको थिएन, त्यहाँ गएर फर्केकै दिनै मलाई ज्वरो पनि आयो, म आफै पनि कोभिडले ग्रस्त भएँ।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
सायद त्यो हामी सर्भिस गर्ने टिमहरूमध्ये सबभन्दा पहिलो मलाई नै भएको थियो कि जस्तो लाग्छ होइन।
ए
त्यो पछि त धेरै साथीहरू पनि हुनुभयो, धेरैजना आत्तिनु नि भयो लगतै।
हो,
अनि हाम्रो आइसोलेसन सेन्टर खोल्ने भनेर कुराहरू पनि भइरहेको थियो।
ओके,
अनि मेरो पछि फेरि 14-15 दिनको टेस्टपछि मेरो नेगेटिभ पनि आयो। अनि मलाई चाहिँ अब त्यो सर्भिसको ड्युटी लाग्यो भनौँ न सर, आफू बिरामी हुँदा पनि मलाई चाहिँ त्यो अरू दुखीहरूलाई गर्न पाए नि हुन्थ्यो, जान पाए नि हुने भन्ने चाहिँ लागिरहेको थियो। अनि यो आइसोलेसन सेन्टर खोल्नलाई तयारी भइरहेको बेलामा अब जुन एउटा हाम्रो चाहिँ डिस्ट्रिक्टबाट छलफलको लागि गर्दाखेरि अनि मैले चाहिँ आफूलाई पनि, मलाई त्यो कोभिड भइसकेपछि चाहिँ मैले पनि आफूलाई खानपान र एक्सर्साइजले नै ठिक पारेको हो सर।
हजुर हजुर,
म बिहान उठेर योगा गर्थेँ, अनि त्यसले नै मलाई, म एकदमै सिरियसै भइसकेको थिएँ, त्यसलाई पनि मैले आफूले नै कन्ट्रोल गरेर आफूले नै गरेर चाहिँ आफूलाई अलिकति ठिक पार्न सहज भइसकेपछि अनि मैले सरहरूलाई चाहिँ त्यहाँ बिहान अब हामी बिरामी त राख्छौँ, अब सबै कुराको खानादेखि लिएर सबै त फ्रीमा नै गरेछौँ, उहाँहरूलाई चाहिँ एक्सर्साइज पनि चाहिन्छ है भनेर मैले गरिसकेपछि अनि मैले नै म गराउँछु बिहान बिहान गएर भनेर म 5 बजे उठेर हाम्रो शहीद पार्क पुगेर त्यहाँ भएको अब बिरामीहरूलाई चाहिँ म लगायत मेरो साथीहरू टिम एउटा बनाइदिनु भएको थियो, बनाएको पनि थियौँ।
हजुर, हो, हजुर हजुर हजुर, हजुर, हो, हजुर हजुर, हजुर हजुर
अनि पालै पालो हामी चाहिँ एभ्री डे चाहिँ उहाँहरूलाई योगा सिकाउँथ्यौँ, रमाइलो गराउँथ्यौँ।
हजुर,
त्यसले गर्दा पनि धेरै बिरामीहरू चाहिँ मोटिभेट भएर चाहिँ अलि छिटो निको पनि हुनुभएको थियो।
हजुर हजुर,
त्यहाँबाट चाहिँ सायद कोही त्यस्तो अप्रिय घटना हुन पाएन, राम्रैसँग उहाँहरूको उपचार भन्दा पनि एउटा उपचार सँगसँगै उहाँहरूलाई चाहिँ जे होस् ठिक पारेर हाम्रो डिस्ट्रिक्ट सफल भयौँ भनौँ न त्यो एउटा।
पाएन। अनि त्यो चाहिँ अब नेपाल सरकारले नै त्यस्तो अवस्थामा विषम परिस्थितिमा आइसोलेसन सेन्टरहरू अरू कुनै पनि संस्थाले नगरिरहेको बेलामा, विशेष गरी हाम्रो A1 होइन, त्यो बेला चारवटा डिस्ट्रिक्ट थियो, A1ले चाहिँ हाम्रो इनिसिएसनमा त्यसरी विराटनगर र काठमाडौँमा दुईवटा आइसोलेसन सेन्टर चाहिँ स्थापना गरेर त्यो बेला दिनदुखीहरू सबैलाई सेवा गर्यो।
हजुर, हो ए हो, हजुर, हो
त्यो त अन्तर्राष्ट्रिय स्तरमै ठुलै चर्चा परिचर्चा पनि कमाएको थियो होइन।
थियो थियो हजुर, हो,
त्यसमा पक्कै पनि यहाँको त्यो बेलाको कन्ट्रिब्युसन डिस्ट्रिक्टकोदेखि लिएर सबै लिडरहरूले जसरी गर्नुभयो त्यही कारणले पनि धेरै साथीहरू लाइन्समा जोडिनु भयो होइन।
हजुर हजुर हजुर।
अब जस्तै एउटा महिला, हजुर हजुर,
मेरो क्लब लायन्स क्लब हुन त अब त्यो यस्तो भनौँ न कोभिड यस्तो यस्तो भन्ने कुरो त नआएको नै ठिक हो होइन, तर मलाई चाहिँ अब त्यो कोभिडले नै मेरो अलौकिक भन्ने चाहिँ जन्माएको हो सर।
हो क्लबलाई जन्मायो, हजुर,
क्लबलाई नै जन्माएर मलाई झन् बढी त्यो सेवाप्रति बढी प्रेरित गरायो कि सर।
ओके, हजुर, ठिक छ।
हजुर
त्यसमा अहिले हामी फेरि चर्चा गर्छौँ। र विशेष गरी मैले अघि उठान गर्न खोजेको कुरा चाहिँ तपाईँ आज महिला लिडर लाइन्समा खेलकुदमा पनि अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर
जस्तै अब यो विशेष गरी अब हाम्रो डिस्ट्रिक्टमा मात्र होइन कि लाइन्समै लाग्नको लागि महिला साथीहरू मात्र होइन कि पुरुष साथीहरू अरू तमाम जो लाइन्स नबनेका साथीहरूलाई तपाईँले चाहिँ कसरी एउटा चाहिँ मोटिभेसन दिनुहुन्छ अथवा उहाँहरूलाई के टिप्स दिनुहुन्छ, किन उहाँहरू लाइन्समा लाग्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँको के छ विचारहरू?
हजुर। लाइन्समा लाग्नलाई चाहिँ मैले के गरेर मोटिभेसन दिन सक्छु भन्दाखेरि पनि सबैभन्दा चाहिँ हामीमा इमान्दार हुनुपर्छ सर होइन।
हजुर, हजुर,
हामी इमान्दार भएर कसैको सेवा गर्छौँ भने त्यो कसैलाई मोटिभेसन दिइराख्नु जरुरी नै छ जस्तो चाहिँ मलाई लागेन कि त्यो हामीले गरेको कार्यप्रति नै उहाँहरू आफै मोटिभेट भएर आउनुहुन्छ।
पर्दैन, हजुर हजुर, हजुर,
प्रायः चाहिँ मसँग जोडिन आउने साथीहरू चाहिँ त्यस्तो हुनुहुन्छ कि सर, र जोडेर पनि लङसम्म सेवाको लागि चाहिँ लागिराख्नु पनि भएको छ होइन।
हजुर हजुर, हजुर हजुर
त्यही भएर हामीले चाहिँ जहिले पनि संस्थागत कुनै पनि सेवाहरू गर्दाखेरि चाहिँ जहाँ आवश्यक छ, जहाँ अप्ठ्यारो छ त्यो पहिचान गरेर चाहिँ हामीले सेवा दिन सक्यौँ भने भोलि उहाँहरूले जहिले पनि सम्झिरहेको छ लाइन्स भनेर के हो।
हजुर, हजुर
तर हामीले सर्भिसको नाममा सर्भिस चाहिँ गर्नु हुँदैन होइन सर।
हजुर हजुर, हजुर,
तर अप्ठ्यारोको कुनै पनि पहिचान गरेर उहाँहरूलाई के आवश्यक छ त, के कुराले उहाँहरूलाई अभाव भइरहेछ त भने हामीले चाहिँ बुझ्नुपर्छ। पहिला बुझेर त्यो ठाउँमा गएर सर्भिस सेवाहरू गर्न सक्यौँ भने त्यहाँका उहाँहरू त पीडितै हुन्छ, त्यहाँ वरिपरिको बस्ने वा मान्छेहरूले त ए लाइन्सको मान्छेहरूले यस्तो नि गर्दो रहेछ है भनेर चाहिँ उहाँहरूले जहिले पनि सम्झिराख्नुहुन्छ र त्यो कारणले पनि प्रेरित भएर चाहिँ मान्छे लाइन्समा आउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
हजुर हजुर। अब जस्तै यो अहिले हामीले विशेष गरी यो वर्ष डिस्ट्रिक्ट 325E को यो चाहिँ विशेष गरी हामीले मेम्बरसिप ग्रोथको लागि, ब्रान्डिङको लागि यो कार्यक्रम हामीले गरिरहेछौँ।
हजुर हजुर
यो थुप्रो एपिसोड गइसकेको छ होइन, थुप्रो एपिसोडहरूमा 101 हाम्रो लिडरहरू आउनुभयो, तर यहाँ चाहिँ पहिलो महिला इमर्जिङ लिडर हाम्रो लाइन्सको लिडर हुनुहुन्छ यहाँ आज यो एपिसोडमा होइन।
हजुर हजुर हजुर।
मोस्ट प्रोबेबली तपाईँ नै मात्र पनि हुन सक्नुहोला होइन, कस्तो फिल भइरहेछ यसमा?
होइन, त्यो चाहिँ म मात्रै भन्ने पनि होइन, धेरैजनै हुनुहुन्छ होइन।
हजुर, होइन, तर यो कार्यक्रमसम्म त आइपुग्नु भएन नि त यावत कारणले, कतिले चाहिँ आँट गर्नु भएन, कतिले चाहिँ इच्छा राख्नु भएन, अथवा कतिलाई कन्फिडेन्स लुज भयो होला होइन।
सायद अब ए त्यसको लागि चाहिँ धन्यवाद तपाईँले। हजुर हजुर हजुर।
सो यहाँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई त अब यस्तो लाग्छ सर, अब मलाई एकदम राम्रो फिल लागिरहेछ होइन।
हजुर हजुर
अब आफूले मलाई त दिनरातै लाइन्स लाइन्स सर्भिस सर्भिस मात्रै त्यो छ कि सर।
हजुर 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 हजुर
अनि त्यसले गर्दा अब यो ठाउँमा यो टिभीसम्म हजुरले यहाँ बोलाएर मलाई जुन आफूलाई लागेको कुराहरू बोल्ने एउटा मौका दिनुभयो नि, त्यसको लागि त म एकदमै आभारी पनि छु तपाईँप्रति र खुसी पनि छु।
हजुर हजुर हजुर। हो, अब यही कार्यक्रम मार्फत यहाँले के गरिदिनु पर्यो भने हाम्रो डिस्ट्रिक्ट लगायत मल्टिपलका अरू जो हाम्रो चाहिँ यो महिला लिडरहरू छ उहाँहरूलाई चाहिँ तपाईँले एउटा मेसेज दिनु पर्यो क्या, किन चाहिँ यस्तो खालको कार्यक्रममा तपाईँहरू आउनुपर्छ भनेर यहाँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हो, एकदम एकदम सर। म चाहिँ के भन्न चाहन्छु भने उहाँ धेरैजना अब हाम्रो डिस्ट्रिक्ट मात्रै नभइकन 15वटा डिस्ट्रिक्टमा धेरै महिला दिदी बहिनीहरू साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँहरू पनि चाहेर पनि सायद नआउनु भएको हो कि होइन।
हो हो हो
त्यो कुरालाई चाहिँ आफूले गरेको कुराहरू, आफूले गरेको सर्भिस, आफूले गरेको अब धेरै कामहरूलाई चाहिँ यो आफ्नो अहिले त सोसियल मिडिया नै सबभन्दा छिटो र फास्ट मान्छेहरूलाई त्यो राइजमा ल्याउने पनि तल झार्ने पनि त्यही नै होला होइन।
हजुर हजुर हो एकदमै हजुर हजुर
तैपनि उहाँहरूले पनि अब यो टिभी हेरेर र आफू लाइन्स यो टिभी हेरेर चाहिँ लाइन्समा जोड्नु भएको साथीहरू अरू आफ्नो व्यवसाय कुनै केही नामा त केहीमा हुनुहुन्छ नि, उहाँहरू चाहिँ यहाँसम्म आएर आफ्नो लागेको कुराहरू व्यक्त गरेर त्यो गर्नुभयो भने आफ्नो पनि प्रमोसन हुने, आफ्नो व्यवसायको पनि प्रमोसन हुने होइन।
यो हो टिभी। हजुर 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 हो एक्ज्याक्टली हजुर
त्यो कारणले गर्दा यहाँहरू पनि आउनुहोस् भन्न चाहन्छु।
हजुर
महिलाहरू हामी धेरै काम गर्छौँ, सायद पुरुष होइन, आफै बढ्ने हो सर, आफै बढ्ने हो।
आफैले अरूले अगाडि बढाइदिने होइन नि त, आफै अगाडि बढ्नु पऱ्यो नि त होइन। हजुर
अरूले त ए भन्ने त हो, सपोर्ट त दिनुहुन्छ होइन, तर आफूले खुट्टा नचालिकन त अगाडि बढ्न सकिँदैन।
हो हो डेफिनेटली पऱ्यो, अगाडि पुगिँदैन, यात्रा अगाडि बढ्दैन होइन।
त्यही भएर हजुर
ठिक छ, त्यसमा फेरि हामीले कुरा गरि नै हाल्छौँ होइन। विशेष गरी यो लास्ट इयर तपाईँ एज अ क्याबिनेट ट्रेजर हुनुहुन्थ्यो होइन, योपालि एज अ जिएसटी काम गरिरहनु भएको छ।
हजुर हजुर हो
के छ त्यो अनुभव, लास्ट इयरको अनुभव कस्तो रह्यो होइन, र योपालि अनुभव कस्तो हुँदैछ, त्यही कुरामै हामी लगभग त्यही पेरिफेरीमा रहेरै कुराकानी गर्छौँ।
हजुर एकदमै
लास्ट इयरको experience as a cabinet treasurer काम गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर। त्यो बेलाको एक्सपिरियन्स पनि मलाई एकदमै लाइफकै पहिलोचोटि नै मेरो एकदम राम्रो एक्सपिरियन्स भयो है सर।
हजुर हजुर
जुन अब सर्भिस त छँदैछ होइन, एउटा सर्भिसै गर्नलाई पनि फाइनेन्सियली कुरा आउँछ, डिस्ट्रिक्ट चलाउन पनि फाइनेन्सियली कुरा आउँछ।
हजुर हजुर
फेरि हाम्रो चाहिँ कस्तो हो भने हाम्रो संस्था लाइन्स भनेको नै हामी ड्युज तिर्छौँ अनि सदस्य बन्छौँ नि त।
हजुर हो
हरेक क्लबको मेम्बरदेखि लिएर होइन गभर्नर, माथिको प्रेसिडेन्ट, इन्टरनेसनल सबले नै हामीले ड्युज दिने भएर त्यसको म्यानेज त गर्नलाई एउटा पोस्ट त छुट्याएकै हुन्छ।
ड्युज तिर्नुपर्छ।
त्यो पोस्टमा चाहिँ मलाई हाम्रो गभर्नर साहबले चाहिँ विश्वास गरेर त्यसमा गर्नुभएको थियो।
हजुर हजुर
मैले सुरुमा मलाई च्यालेन्जिङ पनि लाग्यो, त्यो एकदम च्यालेन्जिङ पार्ट त्यो पोस्ट पनि हो, सँगसँगै रमाइलो पनि लाग्यो सर।
लाग्यो। हजुर हजुर
त्यो बेलामा नै सायद मलाई अहिले जति यो जिएसटीको मलाई काम गर्न सहज भएको छ नि, त्यो बेलाको ट्रेजरको उसले पनि हो सर।
हजुर हजुर
हरेक क्लबको मेम्बरसँग मैले कुरा गर्ने ठाउँ पाएँ होइन, उहाँहरूसँग कुरा गर्थेँ।
हजुर हजुर
हरेक कुनै न कुनै दिन कोही न कुनै क्लबसँग मैले फोन गरेकै हुन्थेँ।
हजुर
मैले ड्युजकै कुरा गरे पनि चिन्ने मौका पाएँ त, नजिक हुने मौका चाहिँ पाएँ क्या।
हजुर हो एकदमै।
त्यो भएर मलाई त्यो ट्रेजर पोस्टले चाहिँ अब जे होस् अझ बढी मलाई लाइन्स भनेर चिनायो सर।
त्यसले तपाईँलाई अझ घुलमिल पनि बनायो होइन।
घुलमेल पनि अझ म बढी लाइन्समा सक्रिय नै बनाएँ सर।
हो हजुर
धेरै भनौँ न सर्भिस त छँदैछ।
हजुर हजुर
मैले अब यो पालि पनि अब च्यालेन्जिङ रोलै हो मेरो डिस्ट्रिक्टमा।
हो। अब जस्तै तपाईँको मल्टिपल रोलहरू छ, थुप्रो ठाउँमा तपाईँ आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर हो हो हजुर
यसमा विशेष गरी तपाईँको जस्तै यो पर्सनल लाइफ अथवा प्रोफेसनल लाइफ होइन, यो चाहिँ अब तपाईँले कसरी ब्यालेन्स गरिरहनु भएको छ?
हजुर। त्यो चाहिँ अब भने नि मैले अघि पनि भनेँ, टाइम म्यानेजमेन्ट हरेक मान्छे हजुर त्यही हो।
हजुर हो, कसरी गर्ने त त्यो अरू साथीहरूलाई पनि टिप्स यहाँले दिनु पऱ्यो कि?
यो हाम्रो सर्भिस हाम्रो लाइन्स भनेको पनि कहिले नै काहीँ हुने नै हो।
हजुर हो हो
हामी होइन आफ्नो काम त सबैले दैनिक आफ्नो जब आफ्नो व्यवसाय त सबैको छँदैछ।
हजुर
सायद त्यो नभएको भए हामी लाइन्समा जोडिने पनि थिएनौँ होला होइन।
जोडिन्थेन। हजुर हजुर
त्यो कारणले गर्दा अब आफ्नो कामलाई पनि पहिलो प्राथमिकता राखेर हामीले गरेकै हुन्छ र बाँकी भएको टाइमलाई चाहिँ हामीले लाइन्समा सर्भिसको लागि, फेरि हाम्रो सर्भिस भन्ने बित्तिकै हरेक दिन त हुने पनि होइन, धेरै जस्तो प्रोग्राम स्याटरडे कि अप्ठ्यारो पऱ्यो त्यस्तै अब डिजास्टर आइहाल्यो त्यो भयो भने मात्रै हामी हतारेर दौडिने हो, नत्र भने चाहिँ हामीले समय मिलाएर टाइम मिलाएर सबैको त्यो गरेर नै सर्भिस गरिराखेका छौँ।
हजुर हुँदैन। हजुर हो हो
त्यो भएर हजुर सकिन्छ त्यही
प्रायोरिटी सेट गर्न सक्यो हामीले होइन। अब जस्तै छ नि तपाईँको यो लाइन्समा लागिरहँदा तपाईँलाई के लाग्छ, जस्तै आजसम्म यहाँसम्म आइपुग्दा तपाईँले के के पाउनुभयो लाइन्सबाट होइन, के के गुमाउनु भयो,
हजुर।
हजुर
त्यसमा चाहिँ के छ, अब धेरै आम मानिसहरूको चाहिँ मार्केटमा के हुन्छ भने लाइन्समा लाग्यो भने यो पाइन्छ, लाइन्समा लाग्यो भने त्यो पाइन्छ, यहाँ जान पाइन्छ, त्यहाँ जान पाइन्छ भने विभिन्न त्यो र्युमरहरू हुन्छ मार्केटमा होइन।
हजुर हजुर।
त्यसमा चाहिँ विशेष गरी म्यामलाई चाहिँ के अनुभव छ, त्यसमा चाहिँ तपाईँले के पाएँ जस्तो लाग्छ, के गुमाएँ जस्तो लाग्छ लाइन्समा लाग्दाखेरि?
मलाई म सरले है कस्तो पाएँ, गुमाउनु त मैले केही गुमाएको छैन सर, धेरै कुरा चाहिँ पाएँ कि मैले सर, धेरै धेरै पाएँ होइन।
हजुर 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 हजुर
किनभने एक त मैले लायन्समा धेरै साथीहरू पाएँ है, धेरै साथीहरू पाएँ, धेरै दिनदुखीको सेवा गर्न पाएँ र त्यो सेवा गर्दाखेरि जुन मलाई निन्द्रा लाग्छ नि त्यो नै हो सबैभन्दा ठुलो मैले पाएको चाहिँ है।
हो एकदमै हो हजुर हजुर
सकेसम्म त दिनदुखीहरू नहोस् नै भन्छु, त्यो अवस्थामा त्यो आश्रममा कोही पनि नपुगोस्, सबैको राम्रो होस् भन्छु।
हो
अब जो पुग्नुभयो, जो परिस्थितिले त्यहाँ पुऱ्यायो, उहाँहरूको सेवाको लागि हामी दिनरात खटेर गरेका छौँ नि, त्यो नै हो सबैभन्दा आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा।
हजुर हजुर।
मैले गुमाएको छैन छैन।
भनेपछि मेनली तपाईँले घुमाउनु केही पनि भएको छैन, यहाँबाट एउटा साथीभाइ नेटवर्क फ्यामिली पाउनुभयो, त्यसले आत्मसन्तुष्टि प्रदान गर्यो।
हजुर
जब मान्छेलाई आत्मसन्तुष्टि भएपछि खुसी पायो, निदाउन पाइयो भन्ने कुरा होइन त, त्यही नै छ म्याम।
दिनदुखीलाई सेवा गर्न पाएँ, त्यही नै हो सबभन्दा ठुलो।
ओके, अब जस्तै तपाईँको एउटा लिडरसिप यात्रा छोटो समयमा राम्रो प्रोटोकलमा गएर तपाईँले सेवा गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
अब चाहिँ लायन रेणुका श्रेष्ठ पिएमजेएफको अबको यात्रा कतातिर के छ त्यसमा?
त्यो चाहिँ अब समयलाई छोड्छु म होइन, किनभने मैले राम्रो गर्दै जाने हो, के अरे कर्म गर त्यसको आस नगर भन्छ नि सर, त्यही भएर म के गर्ने भनेर चाहिँ म सोध्ने, त्यो त सबैजनाको भइहाल्छ, म यो पछि यो, यो पछि यो भनेर त भइहाल्छ, तर गर्दै जाऊँ, हेर्दै जाऊँ होइन।
हजुर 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 हो हजुर। अब जस्तै ल लाइन्सकोमा चाहिँ तपाईँको काम गर्दै जाने, फलको आश नगर्ने, भोलि लिडरसिपमा जाने चाहना त त्यो डेफिनेटली सबैलाई भइ नै हाल्छ होइन।
त्यो हरेकलाई हुन्छ सर। हजुर
जति धेरै हामीलाई पोस्ट चाहिँदैन भने पनि मान्छेहरूलाई जसले चाहिँदैन भने उसैलाई धेरै चाहिन्छ भन्ने हुन्छ होइन।
हजुर धेरै चाहिन्छ।
त्यसै गरी अब लाइन्सको साथसाथै खेलकुदमा पनि यहाँको केही टार्गेट त होला नि त, भोलि म यो लेभलसम्म पुग्छु भन्ने।
हजुर
ठिक छ, लाइन्समा भोलि सर्भिस गर्दै जानुहुन्छ, काम गर्दै जानुहुन्छ, आफ्नो लिडरसिप देखाउँदै जानुहुन्छ, एउटा त्यसको काहीँ न काहीँ एउटा एन्डिङ पोइन्ट होला डेफिनेटली होइन।
हजुर।
त्यसको अलावा खेलकुदमा चाहिँ यहाँले के सोच्नु भएको छ, फर्दर प्लान के गर्नु भएको छ?
खेलकुदमा चाहिँ मैले के सोचेको छु भने अब जे होस् हाम्रो म अहिले जुन बडी बिल्डिङमा छु नि, सायद म पहिलो नेपालको चाहिँ फर्स्ट नेसनल जज, इन्टरनेसनल जज हुँ होइन।
हजुर ओके हजुर
अनि मैले मेरै इन्सेन्समा नै धेरै बहिनीहरूलाई चाहिँ यो गेम हो खेल्नुपर्छ भनेर नि मैले धेरैलाई भनेँ।
हजुर हजुर
गेम हाम्रो अब जस्तै मिस्टर एभरेस्ट हुँदाखेरि पहिलोचोटि महिलाहरूको चाहिँ त्यो क्याटेगोरी राखेर चाहिँ त्यो गेम गराएको थियौँ, त्यो पनि टु पिसमा हुन्थ्यो सर होइन।
हजुर हजुर
अब टु पिसमा खेल्दाखेरिको अप्ठ्याराहरू त हाम्रो समाजको छँदैछ होइन, त्यसलाई नै मैले पनि धेरै मेरो तर्फबाट उहाँहरूलाई धेरै सजेस्ट गरेर ल यो एउटा गेम मात्रै हो है।
छ हजुर हजुर
जस्तै अब स्विमिङ पनि टु पिसमै खेल्ने हो, वान पिसमै हो होइन, लाइक त्यस्तै नै हो।
यस हजुर हजुर
त्यो भएर त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भनेर चाहिँ मैले त्यो गराएँ।
हजुर त्यो कन्भिन्स गर्नुभयो।
त्यसलाई नै अब अहिले बडी बिल्डिङमा धेरै महिला हाम्रा खेलाडीहरू जन्मिसके होइन, धेरैजना जजको रूपमा पनि आइसक्नुभयो महिला दिदीबहिनीहरू होइन।
हजुर हजुर हजुर
अब यही हो खेलकुद क्षेत्रलाई पनि अझ हिजोको भन्दा धेरै परिवर्तन भइसक्यो। हामीले खेल्ने अवस्था बेलाको र अहिलेको धेरै एकदम फरक छ, त्यो भएर धेरै विकास पनि भएको छ। अब हामी जस्तो अब धेरै दिदीबहिनी महिला खेलाडीहरू चाहिँ खेलकुद परिषददेखि लिएर कोही कोच हुनुहुन्छ, कोही के हुन्छ, लागि पर्नु भएको छ र अहिले चाहिँ अब धेरै राम्रा ठाउँहरूमा पुगिसक्नु भएको छ महिला दिदीबहिनीहरू होइन, खेलकुदकै मार्फतबाट पनि।
हजुर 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 हजुर।
अब त्यही हो, हामीहरू मिलेर अब अझ पनि योभन्दा धेरै गर्ने सोचमा चाहिँ छ।
अब जस्तै ठिक छ, त्यसमा पक्कै पनि यहाँले राम्रो गर्नुहुन्छ होइन, त्यो मोटिभेट गरेर सबै महिला साथीहरूलाई अथवा बहिनीहरूलाई, दिदीबहिनीहरूलाई त्यो खेलकुदमा ल्याउनको लागि यहाँले प्रेरणा दिइरहनु भएको छ।
हजुर हजुर हो
जस्तै सर्भिसको पाटोमा त एउटा लेभलमा तपाईँले गर्दै आउनु नै भएको छ। त्यसै गरी एज अ लायन लिडर तपाईँले जस्तै यो मेम्बरसिप ग्रोथ क्लब खोल्ने कन्ट्रिब्युसनमा पनि उत्तिकै तपाईँले सहभागिता जनाइरहनु भएको छ होइन।
छ छ छ
त्यसमा आजसम्म तपाईँले सम्झिनु भएको छ, जस्तै मैले आजसम्म आइपुग्दा चाहिँ मैले यतिवटा क्लब खोलेँ, यतिजना मेम्बर स्पोन्सरसिप गरेँ होइन, स्पोन्सर गरेँ, कन्ट्रिब्युसन यो यो गरेको छु भन्ने के छ तपाईँको सेयरिङ केही?
हजुर। म भनिहालेँ मैले मेरो लाइनिजम धेरै लामो त होइन, जति जुन आज 18देखि म अहिले 24सम्म आउँदाखेरि मैले आफूले चार्टर गर्न सकेँ।
हजुर होइन, हजुर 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 हजुर
त्यो पछि म मेरो होम क्लबले 3टा अर्को क्लब जन्माउन सकेँ होइन।
हजुर
सँगसँगै मैले आफूले कन्ट्रिब्युसन गर्ने पार्टमा म आफूले पनि गरेँ र मेरो क्लबमा भएका साथीहरूलाई पनि प्रेरित गरेर गराउँदै पनि छु।
हजुर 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 हजुर
अब अरू पनि अब केही मेम्बर त हामीले थपिरहेकै छौँ, हरेक वर्ष थप्छौँ होइन।
हजुर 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 भनेपछि हरेक पाटोमा यहाँले त्यो रोल खेलिरहनु भएको छ, मोटिभेट गरिरहनु भएको छ है।
लागिरहेको छ सर, छ।
अरू थुप्रो कुराकानी गर्ने चाहना हुँदाहुँदै हामी यो लगभग अन्त्यतिर आइसकेका छौँ, आजको हाम्रो यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर, ए
जाँदा जाँदै यहाँको केही छ कुराहरू राख्नुपर्ने छुटेको, अथवा यो चाहिँ कुरा मैले भन्न छुटाएछु, यो कुरा चाहिँ मलाई भन्नु मन छ भने केही छ भने छोटकरीमा राख्दैन।
हजुर, त्यस्तो त खासै केही छैन होइन, जुन अब हजुरले सोधेको अनुसार मैले सबै समेटेर भनी पनि होला।
हजुर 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 हजुर
अझ पनि म हजुरले भनि नै हाल्नुभयो, अझ पनि हामीलाई चाहिँ सेवा गर्ने हातहरूको एकदम कमी छ। अझ पनि जति सक्दो हामीले लाइन साथीहरूलाई चाहिँ ल्याउनु छ लाइन्समा होइन, र धेरै सेवाका कार्यहरू गरेर देखाउनु पनि छ।
हजुर हजुर
अप्ठ्यारो परेको ठाउँहरू धेरै छ। हाम्रो देश नै अलिकति 210-12वटा कन्ट्रीमा हाम्रो लाइन्स फैलिएको त छ, तर सबैभन्दा अलिकति अप्ठ्यारो परिस्थिति भने हाम्रै देश जस्तो लाग्छ।
हजुर
हरेकचोटि बाढी पहिरो जाने, हरेकचोटि कुनै न कुनै रोगहरूले ग्रस्त पार्ने, त्यो कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै साथीहरू चाहिँ लाइन्समा जोडिन आउनु हुनलाई म अनुरोध पनि गर्छु।
हजुर हजुर।
र अब अरू त सबै मैले समेटेको पनि छु।
हस्, thank you so मच. यो जुन तपाईँको व्यस्त समयको बावजुद पनि यहाँ आज आएर आफ्नो कुराहरू सेयर गर्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर हजुर हजुर, धन्यवाद सर, नमस्ते नमस्ते।
हस्, thank you. आजको यस we can कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला योहो टिभी HD। नमस्कार, जय लायनबाद।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F-Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।